याद छ तिमीलाई? तिमी र म घन्टौँसम्म कुरा गर्थ्यौँ। अनि कहिलेकाहीँ त तिमी र म कुरा गर्दा गर्दै म फोनमै भुसुक्कै निदाउँथेँ नि है। अनि तिमीले फोन काटेर फेरि कल गर्थ्यौ मलाई। कहिलेकाहीँ त एकैछिन ल भनेर घन्टौँसम्म कुरा गर्थ्यौँ हामी। तर कहाँ गयो होला है ती दिनहरू? सम्झिँदा पनि सपना जस्तै लाग्छ, साँच्चै सपना जस्तै लाग्छ। तर थाहा छ तिमीलाई, अझै पनि म उस्तै छु। मेरो उही पुरानो बानी छ, मैले छोड्नै सकिनँ, म परिवर्तन हुनै सकिनँ। घरिघरि म तिमीलाई इमोमा चेक गरिरहन्छु, अनि घरिघरि म्यासेन्जरमा, अनि घरिघरि त आफ्नै वरिपरि खोजिरहन्छु, तिमीलाई खोजी नै रहन्छु। म्यासेन्जरमा जान्छु अनि तिमीलाई मायाले भरिएका अनगिन्ती म्यासेजहरू टाइप गर्छु अनि पठाउन खोज्छु, तर पटक्कै हिम्मत जुटाउन सक्दिनँ। त्यसरी नै जब म तिमीलाई फेरि अनलाइन देख्छु, तुरुन्तै भन्न मन लाग्छ, तिमी धेरै बेरसम्म अनलाइन नबस न ल। तर त्यो पनि त भन्न सक्दिनँ नि, किनकि ती सबै अधिकारहरू त तिमीले फिर्ता लगिसक्यौ नि है। त्यसैले मनलाई भारी बनाएर तिमीलाई नै डेडिकेट गरेर पोस्टहरू लेख्ने गर्छु, जहाँ मेरो भावनाका कुराहरू हुन्छन्, जुन बोलेर मैले तिमीसँग व्यक्त गर्न सकिरहेको हुँदिनँ। तिमीले बुझेको छौ या छैनौ त्यो पटक्कै थाहा छैन मलाई, तर ती पोस्टहरू तिमीलाई नै सम्झेर मैले तिम्रै लागि लेखेकी हुन्छु। भनिन्छ नि, बगेको खोला फर्केर आउँदैन रे। तर पनि के गरौँ, सास भएसम्म थोरै भए पनि आँस हुँदो रहेछ। म त्यस्तै भएकी छु। म तिमीलाई कुरिरहेको हुन्छु, तिमी फर्कने तिम्रो बाटो हेरिरहेको हुन्छु। तिमीसँग मलाई केही पनि गुनासो छैन, छ त केवल म आफैसँग छ। तिमीसँगको यात्रा छोटो थियो, तर पनि मिठो थियो। सधैँ खुसी रहनु तिमी, हमेसा मुस्कुराइरहनु। धेरै धेरै सम्झना छ तिमीलाई, धेरै धेरै सम्झना छ तिमीलाई। याद छ तिमीलाई?